जय मसीह। आज 8 जुन 2023 तदनुसार 25 जेठ 2080 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेरो भलाइको लागि। आज हामी परमेश्वरको वचन भजन 33 को 1 देखि 11 सम्म पाठ गर्नेछौँ। हे धर्मी जन हो, परमप्रभुमा आनन्दसित भजन गाओ। सोझो मन भएकाहरूले उहाँको स्तुति गर्नु सुहाउँदो छ, किनकि परमप्रभुको वचन ठिक र सत्य छ र उहाँका सबै काम विश्वस्ततामा हुन्छन्। परमप्रभुले धार्मिकता र न्यायलाई मन पराउनुहुन्छ। उहाँको अचुक कृपाले पृथ्वी परिपूर्ण छ। सारा पृथ्वीले परमप्रभुको भय मानोस्, संसारका सारा निवासीहरूले उहाँको भय मानुन्, किनकि उहाँका मुखको वचनले सारा सृष्टि रचियो। उहाँले आज्ञा गर्नुभयो र त्यो स्थिर रह्यो। परमप्रभुले जाति जातिका योजनाहरू रद्द तुल्याउनुहुन्छ। उहाँले मानिसहरूका विचार विमर्शलाई विफल तुल्याउनुहुन्छ। तर परमप्रभुका योजनाहरू सदा स्थिर रहन्छन्। उहाँको हृदयका विचार पुस्तौँसम्म रहिरहन्छन्। आमेन। रोमी 8:28 लेखक यहाँ जोड दिनुहुन्छ। हामी जान्दछौँ कि उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मलाई मेरो बुबा र हजुरआमाले हुर्काउनु भएको हो। मेरी आमाले छोडेपछि मेरो बुबालाई आफ्ना 3जना छोराछोरी हुर्काउन सहायता गर्न मेरी हजुरआमा अघि बढ्नुभयो। मेरा अरू साथीहरूले जस्तै मैले किन आमा पाउन सकिनँ भनेर म त्यो कुरा सम्झेर रुने गर्थेँ। मेरा सहपाठीहरूले तिम्री आमा कहाँ छिन्, किन हजुरआमा स्कुल जानुहुन्छ भन्दा म लज्जित हुन्थेँ। मेरी हजुरआमाको मृत्युपछि मैले साँच्चै उहाँको बलिदानको प्रशंसा गरेँ। जब एक सामाजिक कार्यकर्ता भएँ तब मलाई आफ्ना नाति नातिना हुर्काउने हजुरबा हजुरआमाको लागि एउटा कार्यक्रम सुरु गर्न भनियो। यो कार्यक्रम बढ्दै गयो र मलाई न्युयोर्क सिटी विभागले एउटा स्रोत केन्द्रको रूपमा उनीहरूका हजुरआमा हजुरबालाई नेतृत्व गर्न भनियो। हजुरआमा हजुरबालाई हेरचाह गर्नको लागि सहायता गरेकोले यो कार्यक्रम त्यो सहरको लागि एक राष्ट्रिय नमुना कार्यक्रम बन्यो। हजुरबुवा हजुरआमाले आफ्ना नाति नातिनालाई हुर्काएको कुरा मलाई कसरी थाहा भयो? यी परिवारहरूलाई सहयोग गर्ने जोस मैले कहाँबाट पाएँ? उनीहरूलाई कस्तो लाग्छ र के चाहिन्छ भनेर मलाई कसरी थाहा भयो? मेरो परिवार जहाँ म बाँचेको छु त्यहाँबाट मैले यी कुराहरू जान्न सकेँ। जब म जवान थिएँ, मलाई मेरी हजुरआमाले हेरचाह गर्नु भनेको सबैभन्दा खराब कुरा हो जस्तो लाग्थ्यो। यो सबैभन्दा असल कुरा बाहिर निस्कियो। आजको उद्धृत वचनको खण्डले परमेश्वरले सधैँ हाम्रो भलाइको लागि काम गरिरहनु भएको छ भन्ने कुराको मलाई सम्झना गर्न सहायता गर्दछ। परमेश्वर हामीले चाहनु भएको जस्तो कुराहरू गर्न हाम्रो समय वा हाम्रो प्रयासमा हामीले सधैँ बलिदान गर्ने जस्तो महसुस गर्न सक्दैनौँ। तर यो असल शुक्रबारमा आउनुहोस्, हामीले येशूले जस्तै जवाफ दिन सकौँ, म के चाहन्छु होइन, तर परमेश्वरले के चाहनुहुन्छ। आमेन। आजको विचार, मैले नबुझेको बेलामा पनि परमेश्वरले मेरो भलाइको लागि काम गर्दै हुनुहुन्छ। प्रार्थना। प्यारो प्रभु, हामीलाई हाम्रो जीवनमा हुने असल र खराब कुरा मार्फत हामीले तपाईँमा भरोसा गर्न सहायता गर्नुहोस् र हाम्रो भलाइको लागि काम गरिरहनु भएको छ भनेर सम्झन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक रोनाल्डा टी पेले, न्युयोर्क, अमेरिका। आजको प्रार्थनाको विषय नाति नातिना हुर्काउने हजुरबा हजुरआमाहरूको निम्ति।